नमस्कार, ग्लोबल टेलिभिजनको प्रस्तुति ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी अहिले सबै चुनावी माहौलमा छौँ। सिङ्गो मुलुक चुनावी माहौलमा छ। नेपालका राजनीतिक दल, तिनका उम्मेदवार, कार्यकर्ता, नेता सबै चुनावी माहौलमा व्यस्त छन् र यतिखेरको यो बसाइमा पनि हामी पनि चुनावी माहौलसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग आज एकजना अतिथि हुनुहुन्छ, युवा व्यक्तित्व हुनुहुन्छ डाक्टर प्रणय शमशेर जबरा। उहाँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
हामीले चुनाव केन्द्रित विषय रोजेका छौँ आजको बसाइमा। अहिले चुनावी व्यस्तता कस्तो छ, यहीँबाट सुरु गरौँ।
चुनावी व्यस्तता अलि सोचेभन्दा फरक र अलि धेरै पनि भएको छ, किनभने म राष्ट्रिय स्वतन्त्र पार्टीमा पूर्व उम्मेदवार, 3.5 वर्ष सङ्गठन गरेर मेहनत गरेर एउटा प्राइमेरी चुनावमा प्रतिस्पर्धा गरेर
79 सालको चुनावमा
म यहाँ आकाङ्क्षी थिएँ योपालि पनि, तर अब हाम्रो त्यो प्राइमेरी चुनावहरूको सिस्टम हट्यो र अब टिकट चाहिँ वितरणमुखी नै भयो। त्यो गर्दै गर्दा अब त्यहाँ केही भनौँ न त्यो विभिन्न परिस्थिति, त्यहाँ जवाफदेहिता
त्यसमा म एकछिनमा आउँछु। अहिलेको चुनावी व्यस्तताको बारेमा
त्यसले गर्दाखेरि म उम्मेदवार भइनँ र मैले पार्टी छोडेँ। त्यसपछि म आफ्नो पुरानो घर फर्केँ र फर्किनु बित्तिकै फेरि यो चुनावको अन्तिम 10 दिनको टाइम भयो। त्यसले गर्दाखेरि म आफ्नो अब नेपाली कङ्ग्रेसका आफ्नो क्षेत्रका उम्मेदवार महामन्त्री प्रदीप पौडेलज्यू, वरपरका उम्मेदवारहरू लगायत देशैभरि कहाँ कहाँ मैले सक्ने त्यहाँ मैले आफ्नो इनपुट, मैले आफ्नो चाहिँ सरसहयोग गरिरहेको अवस्था छ। त्यही भएर अलि व्यस्तता चाहिँ नसोचेको भन्दा अलि बढी नै छ।
रास्वपा छोडेर नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेपछिको यो चुनावी व्यस्तता जो 10-11 दिन यति यति भन्नुभयो नि, यो टाइमलाई तपाईँ के आफूलाई प्रुभ गर्ने टाइम हो भनेर सोच्दै पनि हुनुहुन्छ कि के छ?
अफकोर्स, किनभने एउटा सङ्गठन गरेको मान्छेलाई धेरै कुरा प्रुभ गर्न त पर्दैन, तर के हो भन्दाखेरि यो डेस्परेट टाइममा डेस्परेट मेजर्सहरू होइन, त्यही अनुसारको तपाईँले काम गर्नुपर्ने हुन्छ। र भर्खरै आएर अब सुतेर बस्ने या चाहिँ नि प्यासिभ भएर बस्ने मलाई छुट पनि छैन, त्यो मेरो नेचर पनि होइन। म जहिले पनि ग्राउन्ड वर्कमा विश्वास गर्ने मान्छे भएको भएर फेरि त्यो नयाँ इन्भाइरोमेन्ट जस्तो भयो यो मलाई, र यसमा पनि म अहिले नेभिगेट गर्दै आफ्नो सक्दो योगदान दिने कोसिस गरिरहेको छु।
युवाको यस्तो जोस होइन, प्यासिभ बस्नै नसक्ने, सक्रियतापूर्वक अगाडि बढ्ने लाग्ने जुन कामको जुन गति छ, स्पिड छ, 2079 सालको चुनावमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यो जोसलाई भरपुर प्रयोग गर्नुभयो।
हजुर।
त्यति बेलाको त्यो कामको जोसलाई एकपटक सम्झाउन अहिले।
जम्मा एक महिना 5 हप्ता जति घर दैलो
त्यस्तो थियो, छोटै थियो त्यो बेलाको समय पनि।
अझै अरू साथीहरू घर दैलो गर्दाखेरि म चाहिँ राष्ट्रिय रूपमा प्रख्यात साथीभाइहरूलाई अलिकति पोलिसी मेकिङमा आउन पर्ने युवाहरूलाई पार्टीमा ल्याउनको लागि फेरि म चाहिँ आफ्नो घर दैलो भन्दा पनि बढी साथीहरू जुटाउने काममा बढी लागेको थिएँ। म अलिकति रणनैतिक कामहरू पनि गर्न रुचाउँछु। त्यसले गर्दा केही न केही मेरो घर दैलोको समय पनि छोटो भयो। त्यसलाई कम्पेन्सेट गर्न म दिनको 3 चोटि 4 चोटिसम्म घर दैलो गर्थेँ, बिहान लन्चपछि तुरुन्तै, साँझ, इभन बेलुका पनि। अब गजबै घर दैलो, सायद त्यो मैले जति घर दैलो त्यो बेलामा पनि कुनै क्यान्डिडेटले गरेको थिएन। अरूहरू त त्यो मोटरसाइकल गाडी र्यालीहरू बढी हुन्थ्यो, म चाहिँ बाई फुटै हिँड्थेँ। तर रमाइलो चाहिँ त्यो जोस चाहिँ के भयो भन्दा चुनावको रिजल्ट आएको साँझबाट मैले त्यो पार्टीको लागि मैले एउटा अब साङ्गठनिक स्वरूपमा अगाडि बढ्नुपर्छ भनेर रिजल्ट आएको साँझबाट फेरि अस्तिसम्म पनि म निरन्तर सङ्गठन, समाजसेवा होइन, र त्यो दुइटैको सम्मिश्रणले शुभेच्छुकहरू कहाँ पुग्ने,
खास गरी सङ्गठन निर्माणको काममा भनौँ न,
सङ्गठन निर्माण र आम हाम्रो चाहिँ क्षेत्र नम्बर 5 का समस्याहरूमा, सामाजिक समस्याहरूमा चाहिँ दिनहुँ जुझ्ने काम गरेर मैले चाहिँ 3.5 वर्षको घर दैलो गरेको थिएँ। अहिले मैले घर दैलो चाहिँ धेरै गर्नु पर्दैन।
मैले तपाईँलाई यो पहिलाको कुरा सम्झाउन किन लगाएको भने त्यो त्यति बेलाको काम गराई र अहिलेको काम गराई होइन सहज पनि भयो होला, अलि नयाँ जस्तो लाग्यो, नेभिगेट गर्दै हिँडे पनि भन्नुभयो, तर काम गराएको हिसाबले अलि सहज पनि भयो होला। तपाईँले उति बेला गर्नुभयो, अहिले पनि गर्दै हुनुहुन्छ, त्यो अनुभूति मैले जान्न चाहेको के अहिले काम गर्दा उति बेलाको काम गराएको हिसाबले सहजै भयो होला।
हजुर, अफकोर्स त्यो दुःख गरिसकेको भएर अब कहाँ कसरी मान्छेलाई रिच आउट गर्ने, कहाँ कसरी भेटघाट गर्ने, उहाँहरूलाई के भन्ने, त्यो सबै कुराहरू चाहिँ नि त्यो होमवर्क पहिल्यै गरिसकेको भएर त्यसलाई एक्जिक्युट गर्न चाहिँ भलै इन्भाइरोमेन्ट नयाँ भए पनि त्यति गाह्रो भएको चाहिँ छैन।
मतदातासँग यहाँको डिलिङ कस्तो हुन्छ त्यो त अलि अहिलेको नयाँ लेटेस्ट हामीलाई जानकारी भएन। कतिपय उम्मेदवारहरू अहिले पनि मतदातासँग डिलिङ गर्दाखेरि झगडै गरेर हिँडेको, भनाभन गरेर हिँडेको यावत देखिन्छ। यहाँको त्यो डिल स्टाइल कस्तो छ थाहा भएन। मतदाताहरूको प्रतिक्रिया कस्तो छ त्यो चाहिँ तपाईँबाटै जानौँ न। अहिले
अहिले मैले
नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 5 मा
हजुर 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 हजुर
के अरे त्यहाँका मतदाताहरूसँग तपाईँ हिँड्दा मतदाताहरूको प्रतिक्रिया?
अब मतदाताहरूको हजुर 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 एउटा चाहिँ धेरैजनाले अब टेलिभिजन अब सोसल मिडियाबाट म कङ्ग्रेस फर्केको भन्ने कुरा थाहा पाइसक्नु भएको।
त्यो त थाहा भइसक्ने कुरो भयो।
त्यसमा कङ्ग्रेस र कङ्ग्रेसका शुभेच्छुक साथीहरूले चाहिँ एकदम त्यसलाई खुसीका साथ स्वागत गर्नुभएको अवस्था र शुभेच्छुकहरूमा चाहिँ अलिकति क्वेसन किन तपाईँ भन्ने चाहिँ यसो गर्नुभयो भन्दा मैले अलिकति केही बुझाइदिइसकेपछि ल ठिक छ, कङ्ग्रेस डेमोक्रेटिक पार्टी नै हो, ल यहाँ बसेर चाहिँ राम्रोसँग काम गर्नुहोस् भन्ने खालको प्रतिक्रिया पनि आइरहेको छ। र अब चाहिँ नेपाली कङ्ग्रेसमालाई जिताउनुपर्छ है तपाईँले, होइन, तपाईँ पनि अघि बढ्नुपर्छ भन्ने पनि आइरहेको छ। र अरू चाहिँ मेरो पुरानो पार्टीका साथीहरू चाहिँ जो अहिले रास्वपामै बसेर घर दैलोहरूमा काम गरिरहेका छन्, उहाँहरूले चाहिँ बेला बेलामा फोन गरेर डाक्टर साहब जहाँ जान्छौँ धेरै ठाउँमा चाहिँ प्रणय खोइ भन्ने नै कुरा आउँछ होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ हामीलाई मिसिङ भयो योपालि।
अहिले काठमाडौँ 5 मा प्रदीप पौडेललाई भोट मागिरहँदा तपाईँले पर्सनली फिडब्याक पनि पाइरहनु भएको अवस्था होइन?
मेरो लागि पर्सनल्ली फिडब्याक पनि पाइरहेको, केही प्रदीपजीको लागि पनि फिडब्याक पाइरहेको अवस्था छ। तर समग्रमा चाहिँ नि काठमाडौँ 5मा झन् यो अहिलेको यो परिस्थितिले गर्दाखेरि ल झन् सबैजना मान्छे एकै ठाउँ आउनुभएछ लाइक माइन्डेड भनेर समग्र रूपमा चाहिँ कङ्ग्रेसको लागि माहौल राम्रो बनेको छ।
ठिक छ, यो त अहिलेको कुरा भयो। म अलिकति पछाडि फर्कन चाहेँ, किनभने वास्तवमा युवाहरू राजनीतिमा नेपालको यो नीति निर्माणको तहमा पुग्नका लागि गरिने राजनीतिक क्रियाकलापमा बढी सक्रिय हुनुपर्छ। त्यसो भएको हुनाले केही समय अघि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। तपाईँ पहिला नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो। त्यो अवस्थालाई सम्झाउन काङ्ग्रेस छोडेर उति बेला तपाईँ रास्वपामा किन जानुभयो? के हुटुटी त्यो अभिलाषा लक्ष्य हुन्छ नि, त्यति बेलाको एकचोटि स्मरण गरौँ न।
धेरै मान्छेलाई थाहा छैन, मलाई कुनै एक व्यक्तिको रिसिभीमा मलाई अलि अवैधानिक रूपमा काङ्ग्रेस पार्टीको साधारण सदस्य नरहने गरी त्यतिखेर कारवाही भएको थियो। त्यो कारवाही चाहिँ त्यो एउटा वैधानिक पनि नभएको, त्यो जुन तहले गर्नुपर्ने त्यो तहले नगरेर धेरै तलको तहले गरेर त्यो खास मिल्दै मिल्दैन नपुगेको।
प्रक्रिया पनि नपुगेको भनौँ न।
तर मलाई चाहिँ त्यो प्रक्रिया भन्दा पनि त्यो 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 गुटबन्दी, त्यो युवा आएको एउटा चाहिँ योग्य व्यक्तिलाई जसरी त्यतिखेर पन्छाउन खोजेको थियो त्यति बेलाको नेतृत्वले, त्यो चित्त नबुझेर मैले त्यतिखेर ल यो कारवाही भन्दा बरु मै त्यागिदिन्छु भनेर मैले छोडेर म न्युट्रल बसेको अवस्था। त्यतिखेर अब एउटा नयाँ पार्टीको उदय भइरहेको, त्यहाँ चाहिँ ल जान्ने योग्यहरूलाई छान्छौँ, अब यो खल्तीबाट टिकट दिने हाम्रो सिस्टम हुँदैन, आम सङ्गठनले आफ्नै आन्तरिक चुनावको अभ्यास प्राइमेरी चुनावबाट चाहिँ उम्मेदवारहरू चयन गर्न पाउनेछ, त्यो भयो भने बल्ल यो चाहिँ लोकतन्त्रको चाहिँ सही अभ्यास हुनेछ भन्ने कुरा एकदम राम्रा राम्रा कुराहरू सुनियो। ओहो, मलाई जुन जुन कुराले छुन्थ्यो, मैले विदेशमा जे जे कुरा सिकेको थिएँ, देखेको थिएँ, त्यो त यो पार्टीले भनिरहेको छ भनेपछि म सुरुवाती अवस्थामै पार्टी त्यो जन्मिएको केही समयमै म छलफलमा गएँ र आउनुहोस्, हामी कहाँ अहिले मान्छे पनि छैन, उम्मेदवार बनिदिनुहोस्, तपाईँ जतिको मान्छे, तपाईँले क्षेत्र नम्बर 5मा धेरै ग्राउन्ड वर्क गर्नुभएको छ भन्ने कुराले त्यो एउटा भद्र उसमा म चाहिँ, किनभने फेरि नीति निर्माण तहमा तपाईँले काम गर्दाखेरि नेपालको संविधान र को व्यवस्थै यस्तो छ कि सङ्घीय संसदमा तपाईँ पोलिटिकल पार्टी रहेर चाहिँ तपाईँले इफेक्टिभ कानुनहरू बनाउन सक्नुहुन्छ होइन।
हो हो हो
एउटा स्वतन्त्र व्यक्ति हुँदाखेरि त एउटा प्रस्तावक र समर्थक पनि पाइँदैन विधेयकको लागि होइन।
हो हो, कुनै न कुनै दलबाट पुगेकै हुनु पर्यो।
भनेपछि त्यो सबै कुराहरूलाई चाहिँ त्यो इन्डोर्समेन्ट चाहिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा त्यतिखेर ल यो पार्टीसँग मेरो भ्याल्युज, मेरो विचार, मेरो प्रिन्सिपल्सहरू सबै मिल्ने रहेछ भनेर म गएँ। र जाने मात्र होइन, हारेका धेरै मान्छे त्यसपछि नाकमुख देखिएन। म चाहिँ निरन्तर खटेँ होइन। म केन्द्रमा पनि मैले दुईवटा विभाग चलाएँ र त्यही हो, त्यो त्यतिखेरको अवस्था चाहिँ एउटा सानो व्यक्तिगत जस्तो चाहिँ एउटा इगोको एउटा घटनामा म परेँ। त्यसबाट मसँग भ्याल्युज मिल्ने ठाउँमा म पुगेँ र अहिले आउँदाखेरि चाहिँ त्यो सबै भ्याल्युज चाहिँ अन्तिम अवस्थामा आएर चाहिँ एकदमै त्यो पुरातनवादी अलिकति त्यो अधिनायक चरित्रको चाहिँ डिसिजनहरू देखियो।
यो अहिलेको कुरालाई छोडेर अलि अगाडिसम्म तपाईँले आफ्नो त्यहाँ आफ्नो भूमिका जिम्मेवारी अनुसार काम गरिरहँदा तपाईँ एकदम इन्जोय फिल गरिरहनु भएको थियो?
हजुर, सबै इन्जोय गरिरहेको थिएँ। म आफ्नो लागि आफै काम क्रिएट गर्थेँ। म गैर आवासीय नेपाली विभागमा थिएँ, तर मैले अमेरिकामा गएर मैले प्रवासको सङ्गठन बनाइदिएँ होइन। अब युएईका साथीहरूले बोलाउनुहुन्थ्यो, यहाँ पनि आएर केही गरौँ, यहाँ अलिकति माहौल बनाउनु पऱ्यो, हामी त्यहाँ पनि पुग्थ्यौँ। त यसरी अनि म गैर आवासीय नेपालीहरूको हक हित अधिकार के हो, यो एनआरएनका संस्थाहरूले अलि राम्रोसँग काम गर्नु पऱ्यो, तपाईँहरूको अध्ययन पुगेको छैन, तपाईँहरूले चाहिँ सरकारलाई दिने इनपुटको चाहिँ नि त्यो तरिका मिलेको छैन होइन भन्ने कुराहरू यो अलिकति मैले फेरि म त अब पोलिसी लेभलमा चुनाव लड्नुपर्ने फेरि तयारी गरिरहेको भनेपछि म एनआरएनको पोलिसीमा म निरन्तर गभर्मेन्टको एन्टिटीहरूसँग काम गरिरहेको थिएँ होइन।
हो हो
तपाईँको म विपद व्यवस्थापनहरूको कुराहरूमा पनि म इन्गेज भइरहेको थिएँ।
हो।
हेल्थ इन्सुरेन्समा मैले नेपाल सरकारको प्राधिकरणलाई मैले 2-3 चरणमा मैले इनपुटहरू दिएको छु, नीतिगत इनपुटहरू, त्यो चिजहरू लेखिएर आएका छन्। सो म चाहिँ यो पार्टीको त्यो सिस्टमभित्र रहेर आफ्नो लागि कामहरू खोज्दै बनाउँदै म धेरै इन्जोय पनि गरिरहेको थिएँ। र अर्को के भन्दा पार्टीभित्रको सिस्टम बिल्डिङ, पार्टीको अधिवेशनको विधान हामीले बागमती प्रदेशमा मेरै नेतृत्वमा बसेर बनाएको होइन। अनि कुनै कुनै विधानहरू अलिकति नमिलेका हुन्छन् नि, त्यसलाई थप लोकतान्त्रिक बनाउँदै सुदृढ बनाउँदै गइरहेको। सो यो सिस्टम बिल्डिङमा चाहिँ मैले आफूले जानेको कुरा प्रयोग पनि गर्न पाएँ, केही कुरा सिक्न पनि पाएँ र त्यो होल एक्सपेरिमेन्ट मैले इन्जोय चाहिँ गरेँ।
पछिल्लो समय तपाईँमाथि यो काठमाडौँ 5मा टिकट दिनका लागि तपाईँमाथि अन्याय भयो, तपाईँबाटै अभिव्यक्त भएको कुरा अनुसार हामीले थाहा पायौँ।
हजुर, यो मलाई एक्चुअली भन्ने भए म सर हजुरको यो टेलिभिजन मार्फत म करेक्सन पनि के गर्न चाहन्छु भने अन्याय मलाई मात्र होइन, पुरै 100% सङ्गठनलाई अन्याय भएको हो।
प्लिज।
हामी उम्मेदवार त के दुईवटा हुन्छ उम्मेदवारको प्रोभाबिलिटी, कि टिकट पाउँछ कि पाउँदैन होइन, यसलाई ठुलो लिनु पर्दैन।
के पाउँदैन?
तर सङ्गठनले मलाई मन परेको यो 2-3 जना मध्ये यसलाई चाहिँ म उम्मेदवार बनाउन चाहन्छु भनेर उसको आन्तरिक चुनाव गर्ने अधिकार चाहिँ प्राइमेरी इलेक्सनबाट प्रतिस्पर्धा गर्ने चाहिँ हाम्रो अधिकार छिनिएको, चुन्ने अधिकार चाहिँ सङ्गठनको छिनिएको। त्यसले गर्दा अन्याय चाहिँ सबैभन्दा बढी चाहिँ त्यो असाध्यै राम्रो हाम्रो सङ्गठनका साथीहरूलाई भएको।
यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि अरू पुराना पार्टीहरू जस्तै होइन, ठुलो पार्टीहरू जस्तै गुटगत भावना, दलगत भावना त्यस्तो मौलाएको हो?
त्यो मौलाएको भन्दा नि त्यो सुरुबाटै थियो।
किनभने सिस्टमको कुरा गर्ने हो भने अरू पार्टीहरूभन्दा त निकै एडभान्स छ होइन, हामीले हेर्दा पनि, दस्तावेजहरू हेर्दा पनि, तर यो गुटगत भावना
लेखाइमा एडभान्स्ड भयो तर तपाईँको अभ्यासमा चाहिँ भएन भन्ने हाम्रो कुरा हो। र त्यसलाई हामीले धेरै चिजहरू हामीले सुधार्यौँ, कति कुरामा हामीले जित्यौँ, कति कुरामा हामीले हार्यौँ। राजनीति भनेर त्यही हो। फेरि त मेरो सबै कुरा 100% मिल्नुपर्छ भन्ने छैन नि।
छैन।
कति कुरामा मैले माने होला, मेरो भिजन चाहिँ नि तपाईँको 5 वर्ष 10 वर्ष अगाडि भन्दा परको फ्युचरिस्टिक होला, तर अहिलेको सङ्गठनले त्यसलाई नमान्न पनि सक्छ नि त होइन। भनेपछि त्यही भएर समग्र सङ्गठनको एभरेज ओपिनियन अनुसार हामीले विधानहरू बनाउने हो नि त होइन। त्यसकै लागि हामीले राष्ट्रिय भेला, विस्तारित बैठकहरू बोलाउने हो नि त होइन। त्यही भएर लेखाइमा चाहिँ हाम्रो असाध्यै एडभान्स देखियो, तर हाम्रो गराइ चाहिँ त्यो अभ्यास चाहिँ भएन। मैले यसमा एउटा उदाहरण जोडिदिन चाहन्छु। जस्तै प्राइमेरीमा चाहिँ यो प्राइमेरीका भनौँ न यो यो विचार, यो प्राइमेरिजलाई चाहिँ पूर्ण स्वरूप दिने मान्छे होइन, अहिले दाङ 2 मा उम्मेदवार हुनुहुन्छ विपिनजी, उहाँले प्राइमेरीमा चाहिँ भोटिङलाई 50% राख्ने र अतिरिक्त 50 नम्बर चाहिँ प्रेजेन्टेसन, यो एजुकेसन एक्सपिरियन्सहरू यताउतिलाई राख्ने भनेर भनेको दिन मैले उहाँलाई यहीँ छेउमा यहाँ यो झैँ थकाली रेस्टुरेन्ट छ त्यहाँनिर बसेर यो गलत हो है विपिनजी, तपाईँले चलखेलको लागि ठाउँ राख्नुभयो 50%, लोकतन्त्रमा भोटिङ नै फाइनल हुन्छ
जहाँनिर शीर्ष नेताहरूको सुविवेक प्रयोग हुन्छ त्यहाँनिर शङ्का हुन्छ हो।
होइन, सिधा कुरा। र यो गर्दै गर्दाखेरि भोलि मिल्दैन, भोलि त 50%को जजको, भोलि रवि लामिछानेको बाँकी 50 नम्बर कसले दिने, डिपी अर्यालको 50 नम्बर कसले दिने, ल म प्रणय राणालाई चाहिँ नि कसले जज गर्ने होइन? भोलि त तँभन्दा म योग्य भन्ने कुरा आउला, फलानले मलाई नम्बर दिन कसरी मिल्ला, अनेक कुराहरू आउला। अनि त्यो जज गर्ने मान्छे फेरि पार्टीभित्रकै भए, बाहिरको मान्छे बोलाएर निष्पक्ष त हुँदैन।
हो।
भनेपछि यस्ता टेक्निकल कुराहरू हुन्छन् भने मैले राष्ट्रिय भेलामा पनि यो कुरा उठाएँ, यो अतिरिक्त 50 नम्बर गर्नुहुन्न, यो लोकतान्त्रिक प्रोसेसमा भोटिङ नै फाइनल हो भन्ने कुराहरू बार बार राख्दा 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 यसमा चाहिँ म हारेँ।
तपाईँ तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै तल्लो लेभलमा होइन नि, तपाईँ लगभग पोलिसी लेभलमा नै हुनुहुन्थ्यो होइन, सङ्गठनको लागि राम्रै काम गरिरहनु भएको थियो।
हजुर
यद्यपि तपाईँ हार्न पर्ने अवस्था आयो।
ठिक छ।
यो आधुनिक युगमा जन्मेको युवाहरूको जोस मिसिएको पार्टीमा पनि यस्तो हुँदो रहेछ है।
यो तपाईँको
अहिलेको चुनावमा पनि हामी हेर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूको विभिन्न ठाउँमा चाहिँ त्यो प्रचार प्रसार गएको गतिविधि हेर्छौँ, जतासुकै युवाहरू देख्छौँ, युवाको जोस पुरै हुटिङ सारा हुन्छ के, पार्टीभित्र पनि लगभग त्यस्तै हुनुपर्ने हो होइन।
हजुर हजुर हजुर
मतलब युवाहरूको यस्तो हुटुटी यस्तो जोस जाँगर भएको पार्टीभित्र पनि तपाईँ जस्तो पोलिसी मेकिङ लेभलमा भएको मान्छेले पनि ठिक कुरा सही कुरा उठाउँदा हार्नु पर्दो रहेछ।
त्यो हारियो किनभने अन्तिममा गएर पार्टी केन्द्रको नियत नै त्यो डाइरेक्टिङ गभर्निङ बडी त केन्द्र हो नि, त्यो केन्द्रमा भएको लिडरसिप, त्यही भएर लिडरसिप जस्तो हो भोलि चाहिँ नि पार्टीकोले देखाउने आचरण त्यही हुँदो रहेछ कि होइन। लिडरसिप अलिक खुला खुला हृदयको भयो भने पार्टीको सबै तहमा त्यही अनुसारको डेमोक्रेटिक प्र्याक्टिसेस हुन्छ।
हो, नेतृत्वलाई भ्रष्ट बनाउने यस्तै यस्तै कुराले हो होइन।
जब लिडरसिप अलिकति सीमित भइदिएर सङ्कुचित भइदिएपछि त्यही प्र्याक्टिस तलसम्मै मौलाउँछ र त्यसले माथिल्लो केन्द्रलाई झन् थप डिक्टेटोरियल बनाउँछ। किनभने अलिकति ह्युमन नेचर चाहिँ के हो भने हामीलाई अलिकति पावर एक्सर्साइज गर्न पाएपछि मान्छे बौलाउँछ। साँच्चीकै यो हाम्रो अहिलेको मात्रै कुरा होइन, परापूर्वकालदेखिको कुरा कि अलिकति पावर एक्सर्साइज गर्न पाएपछि, विशेष गरी अयोग्य मान्छे चाहिँ त्यो पावर एक्सर्साइज गर्न पाएपछि झन् बौलाउँछ है। त्यही भएर हाम्रो चाहिँ नेपालको यो विभिन्न यो सरकारी तपाईँको संयन्त्रहरूमा पनि, अख्तियारहरू जस्ता ठाउँहरूमा, इभन न्यायालयहरूमा पनि यो पावरको चाहिँ गलत होइन प्रयोग भइरहेको, दुरुपयोग भइरहेका कुराहरू आउँछन् नि होइन। त्यही भएर पार्टी केन्द्रले अहिले आएर युवा भनेको डेफिनेसन चाहिँ नि अब के हो, यो तरुनो उमेर मात्रै तरुनो भएको होइन, छाला अलिकति तनक्क भएको भन्ने डिफाइन गरेर जुन खालको एउटा चाहिँ त्यो यो हुइम, यो भाइरलिजम, यो पपुलिजमको चाहिँ एउटा संस्कार बढाइदियो नि, यो नयाँ भनेको पार्टीले खास त्यस्तो गर्नुहुन्न थियो। हामीलाई यङ मात्र होइन नि, हामीलाई योग्य पनि चाहियो हो कि होइन?
हो,
हामीलाई यङ मात्र होइन नि त, हामीलाई त कमिटेड चाहियो हो कि होइन?
हो,
केही साथीहरू हुनुहुन्छ एकदमै चुनाव ठ्याक्कै एउटा चुनावमा लड्नुहुन्छ, हारेपछि प्राइभेट लाइफमा जानु। म इक्जाम्पल दिन्छु सागर ढकालजी होइन, त्यो चुनावमा मात्र आउने भए चाहिँ अर्कै प्रोफेसनल ट्र्याक गर्नु पऱ्यो कि भन्नु हो, आफ्नो कमाइ गर्नुपर्छ, आफ्नो प्रोफेसनल लाइफमा पनि जानै पर्छ होइन, जानै पर्छ।
हो,
तर केही अगाडि सङ्घीय सांसद जुन हामीले यहाँ चाहिँ निर्वाचन क्षेत्रमा काम गर्नु, जनाधार खोइ त, जनाधार नबनाउने, विश्वास नलिने त्यो भने त हुइमकै भरमा जित्ने हो।
हो,
आज रास्वपा नभएको भए फेरि स्वतन्त्रै उठ्ने हो, च्याखे थाप्ने, चिट्ठा मात्र राख्ने, अनि डडेलधुरा अन्तिम अवस्थामा छोडिदियो अनि गुल्मी भनिदियो।
हो,
How come somebody can make so many choices?
हो,
Commitment खोइ? र यो मैले उदाहरण मात्रै दिएको, कोही त्यसरी पनि जान मिल्ने अनि पब्लिकले अनि फेरि चुनाव झुकेर जितिहाल्यो भने के गर्ने त मलाई थाहा छैन, हारिहाल्यो भने फेरि त्यसपछि त्यो मान्छेको नाकमुख देखिँदैन, नाकमुखै देखिँदैन होइन।
ठिक छ। हराउने।
अनि पीडितको भन्दा फेरि त्यसबाट पीडा पाउने हाम्रो नागरिकले, नागरिक कन्फ्युज, यी सधैँ यस्तै हुन्, यो नयाँ सधैँ यस्तो हुन् भने यो युवा साथीहरूको यो पछिल्लो यो 8-10 वर्षको हरकतले यो गैर जिम्मेवार होइन, योग्यता छैन, भर्खर भर्खर पढिरहेछ, अब एकछिनको लागि फलानु नेता 9 क्लास पास, म त 12 भन्न त मिलेन नि। नीति निर्माण गर्ने तह पो हो त। या त तपाईँको बाहिर प्रोफेसनल लाइफमा काम गरेर एक्जिक्युटिभ लेभलबाट माथि माथि जाँदै पोलिसी लेभलमा काम गरेर गल्ती गरेर ती गल्तीलाई सच्याएर ए यसरी गर्नु पर्दो रहेछ है, नीति भने त यति दिगो हुनु पर्दो रहेछ, भोलि फ्युचरमा आउन सक्ने समस्याहरूलाई पहिले आकलन गरेर त्यसको रिस्क एसेसमेन्ट गरेर त्यसलाई चाहिँ नि न्यूनीकरण गर्ने प्रावधानहरू नीतिमा पहिले हालिनु पर्दो रहेछ।
हो।
अब 5 वर्षपछि के समस्या आउँछ त? अहिले आकलन गर्नु पर्यो, त्यो प्रावधान अहिले हाल्नु पर्यो, अनि पो फ्युचरको रिस्क मिटिगेट भयो। भनेपछि त्यो नलेज छैन भने अहिले जुन उम्मेदवारहरू विभिन्न पार्टीमा यो भाइरल पपुलिस्ट खालका उम्मेदवारहरू हुनुहुन्छ, सडकमा उफ्रेको भरमा, बाटो बाटोमा गएर मान्छेको घाँटी थिच्या भरमा, पुलिस जस्तो के कम्युनिटी पुलिस जस्तो काम गरे भरमा तपाईँ चाहिँ नि म भोलि पोलिसी मेकिङ ठाउँमा आउँछु भन्नुहुन्छ भने त्यो ठाउँ, त्यो सम्मानित सदन त भोलि त सर्कस जस्तो हुन्छ, जोक हुन्छ त्यहाँ त।
हो।
एमसी गर्ने मान्छेहरू होइन, जसको जिन्दगीभरको करियर त्यो सदनमा आएर गर्ने चाहिँ के? यो कुरा सुन्दा अब हामीलाई हेप्या भने नो, सम्मानित सदनमा आउनको लागि त्यही अनुसारको योग्यता आफूलाई निखारेर तिखारेर डिसिप्लिन भएर राम्रोसँग चाहिँ नि अब एउटा ट्र्याकमा चाहिँ काम गरेर आफूलाई चाहिँ नि प्रुभ गरेर आएको मान्छेहरू भए पो देश अगाडि बढ्छ। देश चाहिँ सबैलाई बनाउनु छ, तयारी चाहिँ गर्नु छैन, सर्टकट चाहिएको छ सबैलाई।
यो राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो युवाहरूको अधिकभन्दा अधिक हुटुटी र केही गरौँ भन्ने भावना समेटिएको भनेर उति बेला भनिएअनुसार त्यस्तो पार्टीमा तपाईँहरू जस्तो अलिकति एउटा विशेष क्षेत्रको विज्ञता हासिल गरेको व्यक्तिले कुनै समस्या देख्यो, त्यो समस्याबाट पीडित भएर निस्कनु पर्यो। अब त्यो पार्टीभित्र त्यस्तो खालको जोखिम त अब बाँकी नै रह्यो नि होइन, तपाईँले त्यहाँबाट बाहिरिनु पर्यो, त्यो परिपाटी राष्ट्रसभाभित्र अझै कायम छ। अब त्यो जोखिम त अझै युगौँसम्म कहिलेसम्म जान्छ त रहिरहने भयो नि त होइन।
यो
तपाईँभन्दा तल्लो लेभलका कार्यकर्ताहरू पनि त अब त्यो हिसाबले सफरिङ हुनपर्ने होला।
सबैजना अलमल्लमै छन्। अब म त हेर्नुहोस्, एक किसिमले भन्नुपर्दा हिम्मत भन्ने कुरा तपाईँको त्यही तपाईँको जिन्दगीको अनुभव, तपाईँको विद्या र तपाईँको चाहिँ तपाईँ सेल्फ सफिसियन्ट, तपाईँ आत्मनिर्भर भएपछि मात्र हिम्मत आउँछ।
हो। हो।
यो हाम्रो देशको, हाम्रो नागरिकहरूको एउटा चाहिँ नि भनौँ न दुर्भाग्य पनि होला कि हामी धेरै ठाउँमा आत्मनिर्भर नहुँदा पनि कहिले हामीलाई पार्टी चाहिने, कुनै छत्रछाया चाहिने होइन, यो चिजले गर्दा धेरै नागरिक बोल्न सक्दैनन्। मैले गरे केही पनि होइन, मैले सामान्य रूपमा एउटा न्यूनतम एउटा नेताले गर्नुपर्ने, एउटा राजनीतिक कर्मीले गर्नुपर्ने अभ्यास भनेको के भन्दा पारदर्शिताको लागि लड्नुपर्ने, जवाफदेहिता आफूले नै अभ्यास गर्नुपर्ने, माग्नु पनि पर्ने, सुशासनको अभ्यास आफूले पनि गर्नुपर्ने, भएन भने खबरदारी गर्नुपर्ने। मैले गरे के हो र? न्यूनतम एउटा राजनीतिक कर्मी, एउटा चाहिँ नि नेतृत्व तहमा काम गरेर केन्द्रीय लेभलमा काम गरेर नेताले गर्नुपर्ने काम हो।
हो।
त्यो गर्दै गर्दाखेरि मेरो परिस्थिति अप्ठ्यारो स्थिति भयो। प्रवासमा रहेका साथीहरूले हामीले त्यत्रो पैसा पठाएको, हाम्रो प्राइमेरी चुनावको किन गोलमोटोल गरेर आज हाम्रो एकजना पनि किन समानुपातिकमा न्यूनतम 10% भनेको थियो, जिरो, एकजना पनि छैन, खोइ हाम्रो पैसा, यही हो जवाफदेहिता भनेर सबैको क्वेसन मलाई आयो। किनभने म प्रवासतिर गएर सङ्गठन अलिअलि गरेको मान्छे, म प्रवासको हकित अधिकार र गैर आवासीय नेपालीहरूको हकित अधिकारको लागि लड्दै गर्दा सङ्गठन शुभेच्छुक बढाएको मान्छे, क्वेसन मतिर तेर्स्यो।
हो।
मैले केन्द्रलाई सोधेँ, केन्द्रबाट जवाफ आएन। जवाफ नआएपछि म जवाफ दिन सकिनँ, जवाफ दिन नसकेपछि मलाई नैतिक सङ्कट भयो।
हो।
नैतिक सङ्कटमा परेपछि एउटा नेताले फेरि के गर्छ, त्यो जिम्मेवारी लिएर जवाफ दिन नसकेपछि मेरो संस्थाले त्यसको जवाफ नदिएपछि म त्यो संस्थामा रहन सकिनँ। अब हामीले भन्छौँ नि हाम्रो आहा कस्ता राम्रा मेयरहरू आएका भनेर हामी अहिले उदाहरणहरू दिन्छौँ।
हो।
त्यो मेयर साहबहरूले गरे आफ्नो न्यूनतम काम त हो नि।
हो।
हाम्रो नेपालको दुर्भाग्य के भन्दा हामीले न्यूनतम काम गर्दा पनि
केही अघिसम्म केही कामै भएको थिएन, पछि आएर केही काम गर्यो त आहा राम्रो भन्ने।
हामीले खास गर्नुपर्ने भन्दा बढी कसैले पनि गरेका छैन। बरु गर्नुपर्ने कामको 100%को हद से हद भने जहिले पनि त्यो 30-40% गर्ने हो।
एउटा सक्सेसफुल जनप्रतिनिधिले वडादेखि पालिकासम्म। तर त्यहाँ ठ्याक्क भनेको भनेको राम्रो गरिदिने, ठिक्क ठिक्क काम गर्ने मान्छे चाहिँ हामी यहाँ सेलिब्रेटी हुनुपर्छ, सुपरम्यान जस्तो हुनुपर्छ। किनभने त्यसको दोष चाहिँ फेरि पुरानो जनप्रतिनिधिहरूलाई पनि के हो भन्दा अलिकति उहाँहरूले अलिकति योग्यताले हो कि अथवा इन्टेन्सनले हो कि त्यो काम राम्रोसँग नगरिदिँदाखेरि बेसलाइन यति मुनि गएको रहेछ कि त्यो बेसलाइनभन्दा अलिकति काम गर्ने मान्छे आयो भने एकैचोटि प्रधानमन्त्री। मान्छेले त्यो वडा अध्यक्षलाई, त्यो पालिकाको मेयर या चाहिँ नि पालिका सभापतिलाई तुरुन्तै प्रधानमन्त्री देखिहाल्छ। अब हाम्रो आइक्यू लेभल त्यो खालको छ। तर प्रधानमन्त्रीलाई चाहिने इन्ग्रिडियन्ट भनेको त नेसनल इन्टरनेसनल अफेयर्स, तपाईँको राष्ट्रिय सुरक्षा होइन, कति बहुआयामिक विषयहरूको वर्षौँको अनुभव होइन, त्यो सबै कुराहरू छ नि। अब त्यो कम्पोनेन्ट हाम्रो नागरिक अहिले धेरै नागरिक चाहिँ अहिले त्यो हुइमको पछाडि लाग्नु भएको छ होइन। त्यो यो चिजहरू नहुँदाखेरि राष्ट्र कस्तो सङ्कटमा पर्न सक्छ, एउटा परिपक्व नेतृत्व नहुँदाखेरि राष्ट्रलाई भोलि कस्तो खालको हेप्छ, अर्को राष्ट्रको अलिकति बौद्धिक नेताले हेपिदिन्छ, इन्टरनेसनल फोरममा जाँदा हात मिलाइदिन्न, लेभल मिल्दैन भने। त्यो एउटा व्यक्तिलाई हेपे होइन त सिङ्गो राष्ट्रलाई हेपेको हुन्छ त्यो। यो खालको अब चिन्तनहरू गर्ने, डिस्कसन गर्ने हो क्या युवा राजनीतिमा, आफूलाई निखार्ने, आफूलाई तिखार्ने, अघि बढ्ने। अब हामी एकछिनको लागि पार्टी कब्जा, सरकार कब्जा गर्नको लागि हामी पनि जे हुँदैनौँ, पुराना यस्ता थिए हामी त्योबाट सिक्यौँ, हामी धेरै हामी चाहिँ एडभान्स छौँ भनेकोले तुरुन्तै तपाईँको चाहिँ नि 360 डिग्री उल्टो घुमेर त्यही पुरातनवादी अभ्यासमा गइदिएपछि फेरि पार्टीलाई पनि अप्ठ्यारो भयो, त्यहाँभित्रका कति राम्रा कति राम्रा सङ्गठनका चाहिँ ती सङ्गठन र शुभेच्छुक साथीहरूलाई पनि कति नराम्रो चाहिँ घात भयो र अन्तिममा त्यो सबैको रिजल्ट त देशलाई नै घात हुन्छ।
एमाले, काङ्ग्रेस लगायतका ठुला दलहरूलाई यिनीहरू पुराना पार्टी, विचार पुरानो, प्रगतिलाई कार्यान्वयन गर्न नसक्ने, समात्न नसक्ने भनेर पछि स्थापना भएका नयाँ पार्टीहरू, रासपा जस्ता पार्टीहरू पनि लगभग त्यही ढर्रामा छन् भन्ने हामीलाई लाग्यो तपाईँको यो अभिव्यक्ति सुन्दा।
मैले त अभ्यास गरेँ, देखेँ, देखेका कुरा मैले विथ प्रुफ, विधानमा भएका कुरा र त्यसको विपरीत गरेका कुरा मैले भने हो होइन।
हो,
त्यति भनेपछि मान्छेलाई पुग्नुपर्छ क्या। तर यहाँ हाम्रो के छ भन्दाखेरि ए टिकट नपाएर गयो, उफ्रियो। मेरो काम के? मेरो काम आन्तरिक रूपमा पनि लड्नुपर्ने होइन र?
जरुर।
के मलाई भित्र चाहिँ नि सबै कुरा चाहिँ नि सहेर बसेर गोप्यनीयता राख्ने भने के? तपाईँको चाहिँ नि अन्याय अत्याचार सबै कुरा हुँदाखेरि पनि के गोपनीयता राख्नुपर्ने त्यही हो हाम्रो काम? मानव जाति भएर त यो ब्रेन लिएर जन्मेपछि त्यसको चाहिँ सदुपयोग पनि गर्नु पर्यो होला। भित्र हामी अभ्यास नगर्ने, अर्कोलाई चाहिँ सत्य शराब गर्ने होइन, अनि भित्र चाहिँ हामी त्यो अभ्यास नगर्ने भए त्यो हामी भोलि झुकिएर चाहिँ राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्यौँ भने हामीले त्यो बाहिर अभ्यास गर्छौँ त।
बाहिर ठुला कुरा गर्ने एकदमै।
बाहिर अभ्यास गर्न त्यो व्यक्ति, त्यो संस्थाले भित्र राम्रो अभ्यास गरे आउनुपर्छ, भित्र सिके आउनुपर्छ। भित्र सिकेकोले मात्र भोलि पार्टीभित्र आन्तरिक लोकतन्त्र सही ढङ्गले गरेकोले त्यो पार्टी र त्यो पार्टीका नेतृत्वले मात्रै भोलि सत्ता सञ्चालन राम्रोसँग गर्छन्।
रासपाभित्र देखिएको यो गैर राजनीतिक, गैर जिम्मेवारी क्रियाकलाप होइन,
पोलिटिकल मान्छे कम भए, नेतृत्व लेभलमा अलिकति पोलिटिकल मान्छे कमै भए, अलिकति यो अलिकति बढी यो पपुलिस्ट, अलिकति यो मिडिया फ्रेन्डली।
केही समय अगाडि हामी सुन्थ्यौँ नि हाहुको भरमा राजनीति भइरहेछ भन्ने, ठ्याक्कै त्यस्तै हो।
होइन, मैले तपाईँलाई भने नि पार्टी केन्द्रमा अलिकति पोलिटिकल नेचरको पोलिटिकल अध्ययन गर्ने, सिस्टम बिल्डिङहरूका कुरा गर्ने, सरकारमा गइहाल्यो भने हाम्रो कामहरू के के हो भन्ने त्यो काम गर्ने एकदमै कम मान्छे मात्रै भए छन्, तर कम छन् र कमको आवाज चाहिँ नि सुनिँदैन, जहाँ पनि उयो मेजोरिटीको आवाज सुन्ने हो। अब सेन्ट्रल कमिटी लिमिटेड छ, त्यसले गर्दाखेरि त्यो सेन्ट्रल कमिटी र त्यो सचिवालयले गर्ने डिसिजनहरूमै डिपेन्ड हुनुपर्ने भएर त्यहाँ जुन त्यहाँको एभरेज नलेज जे छ रिजल्ट त्यही आउने हो नि त।
तपाईँको कुरा, तपाईँको विश्लेषण सुन्दा त यो देशलाई समृद्ध सम्पन्न होइन, राम्रो समुन्नत बनाउँछु भन्ने उद्देश्य बोकेर आएको रासपाको पनि फ्युचर त्यति
अहिले होइन, अहिले अलिकति गलत ट्र्याकमै गएको, त्यो चाहिँ मैले भन्नै पर्छ एकदमै अनेस्ट भएर। त्यो मेरो मात्र विचार होइन, म पछि साथीहरू कतिजना केन्द्रीय जिम्मेवारीमा रहेका प्रादेशिक, जिल्ला तह, पालिका तहका मान्छेहरूले पनि छोड्दै छोड्दै आएको छ।
भन्नु होला।
कार्यकर्ताहरूले कतिले छोडे थाहा पनि हुँदैन, तर नेतृत्व तहका धेरैले त्यही मुद्दा आर्थिक अपारदर्शिता, सुशासन र प्राइमेरी इलेक्सन मैले उठाएका मुद्दा नै सबैले उठाएका छन्, होइन? त्यो कुराहरू भयो। अब यसो हेऱ्यो त किन कङ्ग्रेस गइस् भन्छन्। मैले भने त्यतिखेर जुन आशा भरोसा र लेखेको कुरा राजनीतिक पार्टीमा एउटा दस्तावेजमा विधानमा लेखेको कुरा गर्दैनन् भनेर कसले सोचेको हुन्छ, होइन? त्यस्तै अहिले के भयो भन्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ ठ्याक्कै आन्तरिक लोकतन्त्रको औचित्य पुष्टि गरिदियो,
हो, म यही प्रश्नमा आउँदै थिएँ, तपाईँ रास्वपा छोडेपछि काङ्ग्रेस किन जानुभयो फेरि?
किनभने कङ्ग्रेसले एउटा नयाँ आशा देखाइदियो। जेनजी आन्दोलनपछि सबैले अर्ली इलेक्सन गर्ने, विशेष अधिवेशन गरौँ, नेतृत्व परिवर्तन गरौँ, सबै आखिर नेपालकै पार्टी त हुन् नि, सबै पार्टी रिफर्म गरौँ, नयाँ मान्छेहरूको आउने एउटा सम्भावना भनेको त अधिवेशनबाट हो, गरौँ भन्दा एमाले पनि गर्यो। भलै ओलीजीले पुरानै पक्षले जिते पनि गर्न त अभ्यास त गर्यो, होइन?
गर्यो, प्रक्रिया चाहिँ पुरा गर्यो,
नेपाली कङ्ग्रेसले पनि प्रक्रिया गर्यो र त्यसबाट एउटा ह्युज रिफर्म लिएर आयो र त्यो रिफर्मलाई उनीहरूले विधानमा पनि विधानै संशोधन गरेर देखाइदियो कि अब हामी पनि प्राइमेरी गर्छौँ, अब हामी युवाहरूको यो हुन्छ त्यो हुन्छ लेखिसकेपछि, विधानमा लेखिसकेपछि त्यसबाट आशा पलायो। त्यही चिज चाहिँ नि रास्वपाले अधिवेशन आजसम्म नियमित पनि गरेको छैन र अब गर्ने छाँटकाँट पनि तुरुन्तै देखिँदैन। भनेपछि कङ्ग्रेसले चाहिँ आफूलाई एउटा रिफ्रेस बटन थिचेर आफूलाई चाहिँ एकदमै हो गरेर एउटा नयाँ एउटा सम्भावना सहितको नेतृत्व आएर त्यो नेतृत्वले फेरि धेरै अगाडिदेखि चाहिँ देशका विभिन्न मुद्दाहरूमा डिटेल्ड होमवर्क गरेको मान्छे पनि गगनजी।
कमसेकम त्यति गर्यो।
अनि त्यो सबै आशा देखिसकेपछि अब फेरि के भयो भन्दाखेरि मान्छे हो, पोलिटिकल प्राणी, एक्लै बस्न नसक्ने, काहीँ न काहीँ काम गर्नुपर्ने हुन्छ। अब बेस्ट भेहिकल के हो त? मेरो मुद्दा, मेरो विचार, मेरो सिद्धान्त मिल्ने र मैले भोलि काम गर्ने, काम गरेर देशको सेवा गर्ने ठाउँ कहाँ हुनसक्छ त, समाजको सेवा गर्ने ठाउँ कहाँ हुनसक्छ भन्दाखेरि फेरि त्यो फेरि ठ्याक्कै अहिले कङ्ग्रेसले चाहिँ त्यसलाई बनाइदियो त्यो भेहिकल। त्यही भएर म कङ्ग्रेस आएको। र अर्को म डेमोक्रेटिक मान्छे, त्यसले गर्दाखेरि डेमोक्रेटिक मान्छेको लागि अरू धेरै अप्सन पनि हुँदैन, होइन?
तपाईँले ठिक छ,
हामी लेफ्टतिर जान अलि सकिएन।
ठिक छ, तपाईँले काङ्ग्रेसलाई पत्याउनुमा त्यो दस्तावेज अध्ययन मात्रै होइन होला, आन्तरिक कसरतहरू,
त्यही आन्तरिक लोकतान्त्रिक अभ्यास त्यो एउटा चाहिँ नि एउटा पुस्ताले चाहिँ नि त्यो पुरानो पुस्तासँग सिस्टमेटिक रूपमा गरेको
प्रक्रिया,
प्रक्रिया, होइन? उसले गाली गलौज गर्ने त्यो राजनीतिक बहसहरू आफ्नो ठाउँमा हुन्छ, तर उसलाई चाहिँ नि भनौँ न अवैधानिक रूपले केही पनि गरेन। उसले वैधानिक तवरले आफूलाई रिफर्म गर्यो र त्यो वैधानिक तवरले जसले यो हाहु नगरिकन, जसले सिस्टमभित्र बसेर सिस्टमेटिक ढङ्गले काम गरेर पार्टीभित्र जसले यो अभ्यास गर्यो, म 100% भन्छु भोलि राज्य सत्ता सञ्चालन गर्ने बेला ती मान्छेले यसरी नै काम गर्छन्, किनभने उनीहरूले आफ्नो पार्टीभित्र त्यो अभ्यास गरिसकेका छन्।
यो युवा वर्गका मान्छेहरू, युवा जोस जाँगरहरू जो नयाँ सोच हैन र त्यस्तै खालको प्रगतिशील भावना भनौँ न, समयलाई समात्न सक्ने प्रगतिशील प्रगतिलाई समात्न सक्ने भावना बोकेका मान्छेहरू राष्ट्रिय राजनीतिमा आउनुपर्छ, अगाडि आउनुपर्छ, किनभने देशको नीति निर्माण तहमा पुग्नुपर्छ भन्ने हुटुटीले तपाईँ रास्वपामा जानुभयो, त्यसपछि फेरि काङ्ग्रेसमा आउनुभएको छ होइन? अब के देख्नुहुन्छ, साँच्चै यो केही गरौँ भन्ने भावनाको कलर हुन्छ नेपाली काङ्ग्रेस पार्टी मार्फत?
जुन जेनजी होइन, हो म त यस्तो छ हजुर, अभ्यास गरेपछि जबसम्म आँखाले देखिँदैन, जबसम्म हातले फिल गरिँदैन, जबसम्म भित्र आत्मामा महसुस गरिँदैन, त्यो कुरा
मैले सोध्न खोजेको प्रश्न उठाउन खोजेको के तपाईँको विश्वासको लेभल के लागु हुँदैन?
सत्य हुँदैन। अहिले चाहिँ फर्स्ट स्टेपमा के हो, ए विधान लेखिसकेको छ, देखियो काम गर्लान्, किनभने अभ्यास पनि गरेको छ भने चाहिँ अब नेक्स्ट स्टेप चाहिँ नि पोजिटिभ छ है भन्ने कुरा आत्मामा महसुस भएको छ। अहिलेसम्मको एक्टिभिटिजहरूमा आन्तरिक लोकतन्त्रको अभ्यास भएको छ भनेपछि मर्निङ सोज the day हुने बिरुवाको चिल्लो पात भनेपछि अहिले जुन तरिकाको अभ्यासहरू भएको छ यसैको निरन्तरताले चाहिँ नेपाली कङ्ग्रेस पूर्ण रूपमा चाहिँ क्लिनअप भइसकेको पनि छैन, सुदृढ भइसकेको पनि छैन, उनीहरूको भर्खर स्टेप 1 कम्प्लिट भयो। जब त्यो स्टेप फेरि राजनीति भनेको के भन्दा स्टेप 3 हुँदैन, राजनीति भनेको एउटा इन्फिनिटीसम्म त्यो अभ्यास भइरहने, अनलेस तपाईँ पार्टी नै डिजल्भ नगरेसम्म त्यो त स्टेप 1 2 3 4 त्यो त अनगिन्ती नम्बरसम्म त्यो अभ्यास चलिरहन्छ।
मैले तपाईँलाई यो प्रश्न उठाएको किन पनि हो भने तपाईँ भनेको त एउटा द्वन्द्व व्यवस्थापन जस्तो विषयको एउटा विद्वान मान्छे, विज्ञ मान्छे पनि हो। त्यस्तो मान्छे अब राम्रो प्रयास, सत्प्रयास भनौँ न, सत्प्रयास गर्दा एउटा सत्प्रयासबाट असफल भइसकेपछि फेरि पनि त्यस्तै असफलताहरू हात लाग्ने खालको राजनीतिक क्षेत्रलाई कसैले यसरी पनि भन्छन्, यो गतिलो मान्छेको हुने खाने केही होइन यहाँ, त्यसरी पनि मान्छेको व्याख्या हुन्छ क्या।
हो हो हो, किन राजनीतिमा बस्नु भन्छ।
यस्ता विद्वान मान्छेहरूले आफ्नै ठाउँमा बसेर आफ्नो विद्वता आम जनतालाई बाँड्न सक्दा त यो पनि एउटा विकल्प थियो नि त, होइन र?
हजुर हजुर हजुर,
मैले तपाईँलाई उठाउन खोजेको प्रश्न यो हो कि
त्यो गरिरहेको छु। त्यो कहिले गेस्ट लेक्चरर भएर युनिभर्सिटिजहरूमा जान्छु, विदेशमा पनि बोलाउँछन्। त्यो आफ्नो रिसर्च, आफ्नो प्र्याक्टिस होइन।
नेपाली राजनीतिमा के भएको छ भने नि, मेडिकल डक्टरहरूले राजनीतिमा लाएर मान्छे जाँच्न छोडेको वर्षौँ भइसक्यो, होइन? इन्जिनियर डक्टरहरूले आफ्नो काम गर्न छोडेर राजनीति गरेको वर्षौँ भइसक्यो।
हजुर,
न त्यो मान्छेले आफ्नो डिग्रीको सही सदुपयोग गरेको छ, न राजनीतिमा लाएर केही काम गर्न सकेको छ। नेपाली राजनीति बिग्रेको र नेपाली जनताले गुणस्तरीय सेवा नपाएको, यो सबैको कारण यही पनि त हुनसक्छ, होइन र?
हो। तर फेरि यस्तो पनि हो हजुर, प्रोफेसनल मान्छेहरूले एउटा पोइन्टमा आएर उसले त्यहाँ आफ्नो प्रोफेसनमा पोलिसी सिकिसकेपछि उसले त्यसलाई राजनीति मार्फत गरेन भने राजनीति चाहिँ फेरि कसले गरिदिने त? त्यही भएर केही राजनीतिमा एकदम हार्डकोर विचार सिद्धान्तहरूका दस्तावेजीकरण गर्ने, फिलोसफीहरू लेख्ने मान्छे पनि चाहिन्छन्, जसले चाहिँ सिस्टम बिल्डिङ गर्छन् होइन, नेसनको लागि चाहिँ तपाईँको चाहिँ वैचारिक कामहरू गर्ने मान्छे। हाम्रो देश अब कुन डाइरेक्सनमा बढ्ने होइन, हाम्रो चाहिँ भनौँ न तपाईँको चाहिँ समाजवाद भित्रको त हाम्रो सिद्धान्त के, त्यसलाई हामीले चाहिँ एक्जिक्युट कसरी गर्ने, भल्नरेबल कम्युनिटीहरूलाई हामीले चाहिँ नि राज्यको सुविधाहरू कसरी दिने होइन, त्यो एलिमेन्ट समाजवादको एलिमेन्टभित्र हाम्रो चाहिँ कति हो त, हामीले कतिसम्म हामीले दिने, कतिसम्म हाम्रो पार्टीको विचारभित्र राख्ने। सो यस्ता काम गर्ने मान्छे एक थरी हुन्छन्, त्यसलाई भोलि एक्जिक्युट गरिदिनु पर्ने मान्छेहरू फेरि त्यही फिल्डका प्रोफेसनलहरू, सामाजिक सेवाका एक्सपर्टहरू, मेडिकलका एक्सपर्टहरू, इन्डस्ट्रियलिस्टहरू होइन, इन्डस्ट्रियल सेक्टरका पोलिसी एक्सपर्टहरू चाहियो कि। र योग्य मान्छे जो अलिकति आफ्नो कमाइ धमाइमा केही फ्लेक्सिबल भइसकेका मान्छे, जसले आफ्नो समय निकाल्न सक्छ, जो त्यो मान्छेहरू चाहिँ फेरि पोलिसी मेकिङमा मात्रै बसेर पनि हुँदैन, पोलिटिक्समा पनि आइदिनुपर्छ र पोलिटिक्सलाई सुधार्नु पनि पर्छ। सबैजना प्राइभेट मात्रै काम गरेर, आफ्नो पब्लिक प्राइभेट काम गरेर मात्रै बस्यो भने चाहिँ फेरि पोलिटिक्स चाहिँ सुध्रिँदैन।
यो भदौ 23 र 24 गते भएको यो जेनजी आन्दोलन नि, युवा वर्गकै त्यो हुटुटी र जोस जाँगर होइन, देशलाई केही गरौँ, देशलाई भ्रष्टाचार मुक्त गराउँ, पारदर्शिता, जवाफदेहिता भन्ने विषयहरू एकदम राम्रोसँग पूर्ण रूपमा स्थापित हुन सकुन्, यस्तै यस्तै भावनाहरू थिए नि त, होइन?
हजुर
यस्तै भावनाले गर्दा जेनजी आन्दोलन भएको हो नि।
हो। त्यतिखेर अब एउटा डेस्परेट कन्डिसन के भयो भन्दाखेरि एउटा लोकतन्त्र इन्टरनेसनल एउटा अभ्यासभन्दा धेरै विपरीत त्यतिखेर टप 2 पार्टिजहरूले अलायन्स गरिदियो। त्यो भएपछि स्ट्रङ प्रतिपक्ष भएन। स्ट्रङ प्रतिपक्ष नभइदिएको स्थितिमा चाहिँ अनि अलिकति यो अलिकति भनौँ न अलिकति अलि एक्सट्रिम लेफ्टिस्ट खालको चाहिँ नि स्टेटहरूमा हुने जस्तो चाहिँ नि यो सोसल मिडियाहरूमा चाहिँ ब्यान होइन, जेमा पनि अलिकति नागरिकलाई चाहिँ सङ्कुचित पार्ने, उसलाई चाहिँ कन्ट्रोल गर्ने खालको भएपछि
त्यो त एउटा के अरे आगोको झिल्को जस्तो कुरो आयो, होइन?
त्यो चिजले चाहिँ मान्छेहरू विशेष गरी के हुन्छ भन्दा यो अहिलेको युवा खुम्चिन चाहँदैन, पढिरहेको छ अहिले। विशेष गरी अहिले केही समय केही वर्ष यता चाहिँ नि नवप्रवर्तन होइन, अन्टरप्रेनरसिपले एकदमै ठुलो चाहिँ एउटा स्पेस पाएको छ। अहिले पढिरहेका ब्याचलर्स पढिरहेका, म किङ्स कलेजमा पढाउँदै गर्दा मेरो त्यहाँ हरेक क्लासमा 2-3 जना विद्यार्थीहरूको केही न केही अन्टरप्रेनरसिपको चाहिँ नि अभ्यास, राम्रो कम्पनी 4-5 जनालाई रोजगारी दिइरहेको छ क्या होइन। त्यो देख्दा खुसी लाग्छ। हामी पढ्ने बेलासम्म हामी खुइ खुइ पढी मात्र रह हुन्थ्यौँ। भने चाहिँ समाज अहिले धेरै फैलिसकेको, फराकिलो भइसकेको अवस्थामा चाहिँ अस्ति चाहिँ त्यो खालको चाहिँ जुन एउटा स्टेट कन्ट्रोल ओभर सिटिजन्स हुन खोज्यो नि, अलिकति स्टेट निरङ्कुश हुन खोज्यो नि, त्यो निरङ्कुशता विरुद्ध चाहिँ त्यो बरु हाम्रो पुस्ताहरू अलिकति एजेड पुस्ताले चाहिँ त्यो पचाउन थाल्यो, यस्तै हो अब चुनाव आइहाल्छ नि, अर्को 2 वर्ष पर्खौँ, 84मा त आइहाल्छ नि भनेर बरु त्यो खालको सोच लिएर बसे। तर त्यो युवाले कुर्न सकेन, उसको हुटुटीले त्यो अर्को 2 वर्ष कुर्ने उसलाई त्यो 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 भनौँ न त्यो पेसेन्स भएन, त ऊ आफ्नो ठाउँमा सही छ।
मैले यो विषय किन पनि उठान गर्न खोजेको हो भने जस्तो युवाको त्यो जोस, त्यो जागर, त्यो हुटुटी होइन सम्बोधन नभएको हुनाले, युवाको चित्त नबुझेको हुनाले, युवाको चित्त दुखेको हुनाले त्यो एउटा वातावरण सिर्जना भयो होइन।
हो, त्यो वातावरण सिर्जना भयो।
अबको नेपालको यही पोलिटिकल सिस्टमभित्रका यही पोलिटिकल पार्टीभित्र जस्तो अहिले तपाईँ नेपाली काङ्ग्रेसमा यो विशेष महाधिवेशनपछि गगन थापाको सभापतित्व नेतृत्व भएको पार्टीमा जसरी प्रवेश गर्नुभयो, यो पार्टी पनि त अब यही पोलिटिकल सिस्टमभित्रकै पार्टी हो।
हो,
यसले भलै धेरै कुराहरू चेन्जेस गर्छु भने होला, यद्यपि सिस्टम त यही हो। अब पनि युवाहरूको दिल त्यसरी दुख्दैन, मन त्यसरी दुख्दैन, चित्त दुखाइ त्यस्तो हुँदैन भन्ने कुराको 100% ग्यारेन्टी त केही चिजमा पनि हुँदैन। सन्तोष मान्न सक्ने त्यस्तो लाइन केही छ, केही देख्नुहुन्छ तपाईँ?
होइन, एउटा के भने अघि फेरि कुरा, अब यदि मैले तपाईँको प्रश्नको तात्पर्य बुझेको हो भने चाहिँ मेरो असन्तुष्टि अझै पनि कहाँ छ भने जुन प्रकृतिको घटना भयो र त्यसपछि देश जुन गम्भीर परिस्थितिमा पुग्यो र जुन युवाहरूको माग भनेर संविधान बाहिरको परिस्थितिबाट प्रधानमन्त्री चयन भए, उहाँहरूको जुन एउटा चाहिँ गैरदलीय भनेको एउटा क्याबिनेट बन्यो, त्यो क्याबिनेटबाट जस्तो खालका हरकत र अहिले चाहिँ जुन मन्त्रीहरू चाहिँ अहिले काम छोडेर चुनाव लड्न गए, त्यो चाहिँ नि हो, त्यही नै इन्डिकेटर हो कि उसको नियतै जेनजी आन्दोलनबाट जुन एउटा सही डिरेक्सनमा एउटा चाहिँ नि स्टेबल डिरेक्सनमा जानुपर्ने गभर्मेन्टले चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने काम गरिदिएको जस्तो मलाई महसुस भयो।
हो हो।
निर्वाचनको माहौल बनाउने हो सरकारको काम, त्यसमा सक्सेसफुल भयो, thank you. तर एट the same time कसैलाई हराउने कसैलाई जिताउने जस्तो खेल भएको जस्तो पनि खुलेआम देखियो। मैले 3-4 ठाउँमा भनिसकेको छु, प्रधानमन्त्रीले राजीनामा रोक्न सकिन्थ्यो,
मन्त्रीको राजीनामा रोक्न सकिन्थ्यो।
विशेष परिस्थितिको सरकार हो नि, होइन?
यो त भयो सरकारको कुरा।
अब यो यहीसँगै भनेपछि अब त्यही त्यो खालको कल्चर हामीले फेरि के गर्यौँ त, भर्खरै एउटा फेरि नयाँ केही पना आउँदैछ भनेर भर्खरै एउटा नयाँ एउटा बीजारोपण भएको छ, त्यही धमिलो त्यही नै त्यही फोहोर हुन थालिसक्यो कि त्यो।
हो।
अब त्यो चिजलाई करेक्ट गर्ने अब अर्को मलाई डर एज अ कन्फ्लिक्ट एनालिस्ट मलाई लागेको एउटा थ्रेट के रहेछ, के छ यो देशको लागि भन्दा यो एउटा लोकतान्त्रिक एउटा अर्गनाइजेसन, प्रजातान्त्रिक एउटा संस्था होइन, तपाईँको त्यो पनि एउटा ठुलो एउटा चाहिँ 17,000 मान्छे मरेर होइन, विभिन्न पार्टीहरूले अब अनेक आफ्नो तर्फको योगदान गरेर बनेको सिस्टम, त्यो भित्रको प्रतिनिधि सभा विघटन भएको हो।
संस्था भनौँ न। हो।
त्यो त्यस्तो सिस्टमहरू विघटन हुनु, अदालत आगो लाग्नु भनेको चाहिँ नेसनल सेक्युरिटीको सबैभन्दा ठुलो थ्रेटहरू हुन्।
हो।
अबको त्यो सम्मानित सदनमा निर्वाचित भएर जाने मान्छेहरू कुन क्वालिटीको चाहिँदो हो जसले यो परिस्थितिबाट देशलाई मुक्त पार्न सकोस्?
मुक्त पार्न सकोस्।
भित्री कुरा मात्र होइन नि, पार्टीको अलायन्स र गठबन्धनको कुरा होइन नि, इन्टरनेसनल एक्टरहरूसँग कसरी काम गर्ने, इन्डिया चाइनासँग कसरी काम गर्ने, होइन,
मैले अघि उठाएको प्रश्न पनि यही हो क्या। ढुक्क हुन सक्ने त्यो सन्तुष्टिको लेभल के छ भनेर जान्न खोजेको मैले।
युरोपियन युनियनहरूसँग कसरी काम गर्ने, अमेरिका रसियासँग कसरी काम गर्ने, जायन्ट्सहरूसँग, यो संसारका हेजेमोनिक पावरहरूसँग कसरी काम गर्ने, होइन भने चाहिँ अब यसो हेर्नुहोस् उम्मेदवार छनौट।
हो। एकदम एकदम।
त्यही भएर मेरो सबैभन्दा ठुलो मेरो कम्प्लेन्ट नै के थियो भन्दा उम्मेदवार छनौट गर्न, योग्य उम्मेदवार छनौट गर्न विधानअनुसार आफ्नो चाहिँ सङ्गठनलाई दिनु पर्दैन,
हो
अनि दोष सङ्गठनले लिन्थ्यो नि,
हो जरुर।
दोष अनि यो मान्छे ठिक भएन भनेर सङ्गठनले अनि लिन्थ्यो नि त जिम्मा।
हो।
भनेपछि अब यहाँ कस्तो साथीहरूको देखियो भनेको यो हुलमुलमा यो कसको केमा कसको रजाइ भने जस्तो जेन्जीको नाममा यस्ता तत्त्वहरू चाहिँ अहिले सेलिब्रिटी भाइरल पपुलर भएर चाहिँ पपुलिस्ट भएर चाहिँ छिर्न खोजे कि तपाईँको त्यो मान्छेहरूले सरी टु से झुक्केर जित्नुभयो भने त त्यो सदनको त न गरिमा रहन्छ न त्यो सदनले काम गर्न सक्छ।
अहिलेको यो जेनजी आन्दोलनको प्रादुर्भाव यही नेपालको पोलिटिकल सिस्टमकै उपज हो भनेर भनिन्छ।
र हो, अनि त्यसैले
तपाईँ द्वन्द्व व्यवस्थापनको एउटा विशेषज्ञ पनि मान्छे हो।
हजुर
मैले तपाईँले यो भित्रभित्रको प्रश्न किन गरिरहेको छु भने अब भविष्यको आगामी दिनको हामीले भविष्यको बारेमा चिन्ता पनि त गर्नु पर्यो।
हो
धेरै असन्तुष्टि पाल्न भएन, धेरै नेगेटिभ भइरहन जरुरी पनि भएन, तर सम्भावना के छ भन्ने कुराको विश्लेषण त गर्नु पर्यो नि त। सामान्य थोरै भए पनि, निम्नतम भए पनि सन्तुष्टिको लेभल, ढुक्क हुने लेभल सकारात्मक तहमा कति छ मैले जान्न खोजेको यो नि।
मैले अब यो भन्छु कि म भलै नेपाली कङ्ग्रेसमा अहिले प्रवेश गरेको हिसाबले होइन कि एकछिनको लागि म आफ्नो पार्टी एफिलिएसनलाई यता राखिदिन्छु र म तपाईँलाई अब्जेक्टिभ रूपमा बुझाउन खोज्छु।
Please please please.
एमालेको नेतृत्व र त्यसपछि जेनजी आन्दोलनपछिको क्रियाकलाप र त्यो नेतृत्वको कन्टिन्युएसनलाई नेपाली जनताले अब एउटा सिरियस नोटमा राखेर हेरेको छ। त्यो नेतृत्वबाट के कस्ता काम भए, मान्छेहरूको हत्या भए भन्ने कुराहरूको त्यो आयोगको रिपोर्ट आउन बाँकी र त्यो त तत्कालीन प्रधानमन्त्रीले जिम्मा लिनुपर्ने कुरा। व्यक्ति त्यो भइसकेपछि त्यो सम्पूर्ण पार्टीले त्यसको फेरि केही न केही त्यसको प्रभाव पर्छ। एक माओवादी पनि अहिले त्यति धेरै रेलेभेन्ट छैन, होइन, देखिएकै छ। चुनाव प्रचार प्रसारमा त हामी जुन त अब तारा चिन्ह भएर गएका छन् त्यो कति चुनाव प्रचार प्रसार भएको छ त्यहीँबाट ठ्याक्कै थाहा हुन्छ है। अब नयाँ भनेका बनेका होइन कि नयाँ भनेर अलिकति एक चरण काम गरिसकेको रास्वपा होइन मा लिडरसिपको चाहिँ नि अब अस्तिसम्म हिरासतमा अझै पनि जित्यो भने पनि सांसद हुन नपाउने जुन यो टेक्निकल कानुनी कुराहरू अडचनहरू छन् त्यो सबै र हामी जस्ता साथीहरूले त्यहाँ देखेको जे जसको जहाँ सबैभन्दा बढी आँखै अगाडि देखाएको कुरा हुन्छ हामीले उठाउने हो।
हो हो
अरू पार्टीको पनि भोलि देखिया भए, अध्ययन गरे भए, उताका साथीहरूले उठाइदिए भए हामीले त्यो कुरालाई समर्थन गर्ने या चाहिँ होइन भन्ने हो। तर रास्वपाभित्र पनि त्यो देखिएको भित्रको विधि विधानको कुरा, आर्थिक अपचलनका कुराहरू, नेतृत्वको चाहिँ नि कानुनी बाधा अडचनका कुराहरू, यो सबैमा र यो अरू सबैमा चाहिँ नि यो इन्टरनल डेमोक्रेटिक प्र्याक्टिसेसहरू पनि अलिकति अप्ठ्यारो भइरहेको अवस्थामा प्र्याक्टिस पनि गरेको र परिपक्व ढङ्गले आफ्नो पार्टीलाई रिफर्म गरेको र धेरै वर्ष अगाडिदेखि विज्ञहरूसँग बसेर विभिन्न प्रोजेक्टहरूमा देशलाई कसरी अगाडि बढाउने भनेर 5-7 वर्ष अगाडिदेखि एउटा प्लान गरेर हिँडेको परिपक्व नेतृत्व चाहिँ गगन थापाज्यूको देखियो।
हो
त्यो कारणले गर्दा मैले भर्खर तपाईँलाई जुन उदाहरण दिएँ त्यो कारणले गर्दा चाहिँ नेपाली कङ्ग्रेस अहिले अलिकति रेलेभेन्ट पनि भइदियो र नेपाली कङ्ग्रेसको लिडरसिप चाहिँ अहिले सबैभन्दा परिपक्व पनि देखियो र उसले जेनजी आन्दोलनमा युवाहरूबाट माग भएको कुराको सबैभन्दा पहिला त्यसको अभ्यास आफ्नो पार्टीमा गरेर देखाइदिनु भयो।
हो
मैले त्यो कारणले चाहिँ नेपाली कङ्ग्रेसलाई यदि आम नागरिकले यदि राम्रोसँग यो विचार गरेर भोट हालिदिनु भएर नेपाली कङ्ग्रेसको लिडरसिपमा गभर्मेन्ट बन्यो भने चाहिँ डेफिनेटली देशले केही न केही स्थिरता पाउँछ।
एउटा विकल्प हो भन्ने तपाईँको ठम्याइ। अहिले आएर तपाईँ नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेपछि पनि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकदम त्यो महत्त्वपूर्ण स्थानमा काम गरिसकेको मान्छे भएको हुनाले अहिले आएर पनि म तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो।
प्लिज।
यो प्रश्न मलाई लाग्छ यो आउटडेटेड हुँदैन होला, किनभने तपाईँ त्यो की प्लेसमा बसेर काम गरिसकेका मान्छे हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी र सङ्गठित यो अपराधको यो मुद्दा जुन लाग्यो त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको शिरदेखि पुछारसम्मका सबै नेता कार्यकर्ताले राजनीतिक प्रतिशोध भन्ने संज्ञा दिएका थिए।
अपराध
तपाईँको विश्लेषणले के भन्छ? तपाईँ काङ्ग्रेस भएर होइन, एउटा विज्ञको, एउटा विषयको विज्ञ भएर बताइदिनुहोस् र तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा के प्लेसमा बसेर काम गर्ने अनुभव पनि भएको हुनाले मैले फेरि दोहोऱ्याएँ, यो प्रश्न मैले तपाईँलाई यस अर्थमा सोधेको।
मैले हजुर म एकदम हजुर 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 एकदम एकदम मैले यो विषयमा मैले पहिला जे म पार्टीभित्र हुँदा जे बोलेको म अहिले पनि त्यही नै बोल्छु है।
प्लिज।
अरू जस्तो एकलकाटे प्रतिशोध भयो उहाँलाई छुटाउनु पर्यो भनेर चाहिँ म हिँडेको थिइनँ। मैले चाहिँ एउटा न्यारेटिभ मैले बोकेको थिएँ र बनाएको थिएँ। रविजी जुन प्रकृतिको मुद्दामा हिरासतमा हुनुहुन्छ, सिमिलर प्रकृतिका मुद्दा चलेका के सिमिलर प्रकृतिका आरोप लागेका मान्छेहरू खुल्लम खुल्ला हिँडिरहेका छन्, सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। एउटालाई मात्रै थुन्दा चाहिँ प्रतिशोध हुन्छ भनेर मैले पहिला पनि भनेको हो। भनेको मतलब उहाँ दोषी हुनुहुन्छ, को को धेर को थोर होइन, तर त्यो अरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो। यता चाहिँ नि उन्मुक्ति दिने, एउटालाई मात्र थुन्न चाहिँ पाइँदैन भनेको मेरो आजको दिनसम्म पनि त्यही हो। मैले एन्सर दिएँ।
ठिक छ,
मैले पहिला बोलेको पनि यही हो है। उहाँको चाहिँ नि काहीँ पनि दोष छैन, काहीँ पनि यो भएन, त्यसरी मैले भनेको होइन। मुद्दा विचाराधीन छ, अदालतले हेर्छ, अदालतले निर्णय गर्छ, तर जुन
कानुन समान रूपमा लागू हुनुपर्छ भनेको,
जुन क्राइटेरियामा उहाँ हिरासतमा हुनुहुन्छ त्यही क्राइटेरियामा पर्ने अरू व्यक्तिहरू पनि, नाम आएका ती दर्जनौँ व्यक्ति पनि राजनीतिक संरक्षणमा बस्नु भएन, कारवाहीको दायरामा हुनु पर्यो।
हुन्छ, तपाईँ जस्ता विद्वान व्यक्तित्वहरू नेपाली राजनीतिमा आएर वास्तवमै जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्न सक्ने गरी राज्यबाट देशबाट पाउने सेवा सहज रूपमा प्राप्त गर्ने वातावरण बनोस्। तपाईँहरू जस्ता व्यक्तिहरूको हुटुटी ठिक ठाउँमा ठिक ढङ्गले सदुपयोग हुन सकोस्। यहाँलाई यही शुभेच्छा व्यक्त गर्दै यो समय र संवादका लागि धन्यवाद भन्न चाहेँ।
Thank you so much.
प्रिय दर्शकहरू, आज थियौँ हामी ग्लोबल टकमा डाक्टर प्रणय शमशेर जबरासँगको कुराकानी। उहाँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।